सरकारले चैत 15 र 16 गते हुने लगानी सम्मेलनका लागि 31.5 खर्बका 73 परियोजना शोकेस गर्ने तयारी गरेको छ। सम्मेलनमा विदेशी लगानीकर्ता सामु निजी क्षेत्र 23 र सरकारी क्षेत्रका 50 परियोजनासहित 73 परियोजनालाई शोकेसको रूपमा लगानीका लागि प्रस्तुत गरिनेछ। सम्मेलनमा सरकारले ऊर्जा, पर्यटन, यातायात, कृषि र उद्योग लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको छ।
हामीले यहाँ सम्भावित देखिएका सम्भाव्य परियोजनाहरूको सन्दर्भमा के तयारी गरेका छौँ, त्यसमा समग्रमा भनौँ छवटा सेक्टरमा, जस्तै ऊर्जा, पर्यटन पूर्वाधार, भौतिक पूर्वाधार, यो सोलिड वेस्ट म्यानेजमेन्ट, त्यसपछि गएर यो रेल वेजहरू, अनि यो बिआरटी, यो ऱ्यापिड बस ऱ्यापिड सर्भिसहरू चाहिँ हैन, यीसँग सम्बन्धित चाहिँ 6-7वटा सेक्टरमा हामीले परियोजना तयारी गरेका छौँ।
कुन क्षेत्रमा कति परियोजना? ऊर्जा 24, पर्यटन 14, यातायात 11, कृषि 8, सहरी 7, उद्योग 6, शिक्षा र स्वास्थ्य 3। कुल परियोजनाको संख्या 73। 2 वर्षअघि आयोजना गरिएको लगानी सम्मेलनमा विभिन्न 16 क्षेत्रमा 1 खर्ब रुपैयाँको लगानी प्रतिबद्धता आउने लक्ष्य सरकारको थियो। त्यस सम्मेलनबाट 14 खर्ब 47 अर्ब रुपैयाँ मात्र लगानी गर्ने प्रतिबद्धता आएको थियो। तर सम्मेलनमा गरिएको प्रतिबद्धता मध्ये 1 खर्ब 72 अर्ब रुपैयाँको लगानी भित्रियो। अघिल्लो सम्मेलनपछि भएको प्रयासस्वरूप नेपालमा झन्डै 4 खर्ब रुपैयाँ प्रत्यक्ष वैदेशिक लगानी आउने प्रक्रियामा पनि छ। प्रतिबद्धता जनाएका परियोजनामा सरकारले फलोअप नगर्दा लगानी अलमलमा परेको जानकारहरू बताउँछन्।
वैदेशिक लगानीकर्ताहरूको भेला त होला, तर त्यसले सार्थक परिणाम दिने कुरामा चाहिँ ढुक्क हुने अथवा त्यो परिस्थिति छैन। त्यसले सार्थक परिणाम दिन सक्ला जस्तो देखिँदैन। अहिलेको जुन किसिमको चाहिँ तपाईँले फिटारै भन्नु जुन कुरा महत्त्वपूर्ण विषय हो, त्यसमा फिटाको विषयमा चाहिँ जुन लगानीकर्ताहरूलाई सोधिदिनु पर्ने हो, मल्टिनेसनललाई, उनीहरूसँग सरसल्लाह पनि कमसेकम विचार के जस्तो बुझ्नु पऱ्यो नि त। जो हामी बाहिरको विदेशी लगानी लिएर आउँछौँ भने विदेशी लगानी लिएर आउनका लागि कस्तो वातावरण चाहिन्छ भन्ने कुरा स्टेक होल्डरसँग पनि सरसल्लाह अथवा चाहिँ विमर्श गरेर लिएर आएको भए राम्रो हुन्थ्यो।
सम्मेलनमा निजी क्षेत्रका परियोजनालाई पनि स्थान दिइएको छ। समृद्धिको नारा लिएर आएको स्थायी सरकारलाई मुलुकभित्र लगानी नबढाई बस्ने छुट नभएको निजी क्षेत्रको भनाइ छ।
अब एक हिसाबले स्टेबल सरकार आएको छ र नेपाली जनताको व्यापक जनसहभागिता र मतबाट आएको सरकार भएको हुनाले अहिलेको सरकारलाई पनि लगानी वृद्धि गर्नको लागि कुनै दृष्टिकोणले छुट छैन क्या। उसले लगानी नबढाइकन बस्ने अहिलेको सरकारलाई पनि त्यो छुट छैन। त्यस कारणले सरकार पनि गम्भीरतापूर्वक लागेको मैले देखिरहेको छु। हामी निजी क्षेत्र त उत्साहका साथ यसमा पार्टिसिपेट गर्छौँ।
लगानी बोर्डका अनुसार 50 सरकारी परियोजनाको अनुमानित 28 खर्ब 94 अर्ब 72 करोड 48 लाख र निजीतर्फका 23 परियोजनाको अनुमानित लागत 2 खर्ब 54 अर्ब 54 करोड रुपैयाँ अनुमान गरिएको छ। सम्मेलनमा सबैभन्दा बढी 24 आयोजना ऊर्जा पूर्वाधारतर्फ र सबैभन्दा कम 3 आयोजना शिक्षा तथा स्वास्थ्यतर्फ रहेका छन्। क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।